यहाँ हुनुहुन्छ धनपति कोइराला। उहाँले आफ्नै मुखबाट आफ्नो साहित्यिक गतिविधि र आफ्नो परिचय दिनुहुन्छ।
म हुँ धनपति कोइराला। म 87 धाम 5 झिलझिले झापामा जन्मेको हुँ। 2026 सालमा हो मेरो जन्म भएको। मैले संस्कृततर्फ आचार्य उत्तीर्ण गरेको छु। विश्वविद्यालयको गोल्ड मेडलिस्ट हुँ म।
हजुर, खुसी गौरव कुरा।
त्यसपछि मैले त्रिभुवन विश्वविद्यालयबाट एमएड गरेको छु। पछि यता काशी हिन्दू युनिभर्सिटीबाट पिएचडी मैले सकेको छु। मेरो भाइभा हुन बाँकी छ, त्यो भाइभाको क्रममा म छु। अनि यता साहित्यप्रति अपार रुचि छ मसँग। त्यही रुचिकै कारणले मैले विगत 52 सालदेखि नै कलम चलाउँदै आएको हुँ। अध्ययनकै कारणले मैले कृति प्रकाशन गर्न सकेको थिइनँ, मात्रै फुटकर रचनाहरू प्रकाशनमा थिए। अहिले चाहिँ भने मैले मेरो सहर कविता सङ्ग्रह प्रकाशन गरेको छु।
कति सालमा प्रकाशित भएको छ?
यो गत कार्तिकको लक्ष्मी पूजाका दिन विमोचन भएको हो। पाठ्यक्रमतिर चाहिँ मेरा 5-7वटा कृतिहरू प्रकाशन भइसकेका छन्। बिएड र एमएडका लागि भन्ने ती पुस्तकहरू हुन्।
हजुर,
तिनीहरू खास गरी नेपाली भाषा साहित्यसँगै सम्बन्धित छ, दर्शन शास्त्रसँगै सम्बन्धित छ। तिनै मेरा कृतिहरू अहिले पनि प्रकाशनकै क्रममा छन्। अरू लेखनको क्रममा छु। अब गजल सङ्ग्रहको चाहिँ परिमार्जन गर्दैछु। अर्को लेख आउँदैछ मेरो लेखहरू, हजुर, खास गरी समसामयिक गतिविधिसँगै सम्बन्धित छ।
कुन लेख छ, के को बारेमा?
ती सङ्कलित भइसकेका छन्। त्यसलाई अब छिटै परिमार्जन गरेर प्रकाशन गर्ने क्रममा छु। अनि अन्य कृतिहरूको पनि मैले भूमिका बनाइरहेको छु। खास गरी म यो सिद्धान्तप्रति बढी रुचि राख्छु, समालोचनाप्रति मेरो बढी नै झुकाव छ। त्यसैले मलाई समालोचनातर्फ ज्यादा आकर्षित गर्छ, त्यहीतिर म अहिले केन्द्रित छु। खास गरी म सामर्थ्य राष्ट्र साप्ताहिकको प्रधान सम्पादक पनि हुँ।
अहिले चालु छ, कहाँबाट प्रकाशित हुन्छ?
कापसतीबाट, हजुर, कापसतीबाट प्रकाशित हुन्छ।
ए,
त्यो हप्तैनी प्रकाशन हुने हो। त्यसमा साहित्यिक कृतिहरू पनि फुटकर रचनाहरू समावेश हुन्छन्।
त्यहाँको साइट मलाई दिनु होला, मैले पनि मेरा सृजनाहरू पठाइदिनु होला तपाईँलाई।
हुन्छ, म त्यसको नम्बर दिन्छु। अनि ती कृतिहरू त्यहाँ प्रकाशन हुँदै गरेका छन्। म विभिन्न कान्तिपुरहरूमा, गोरखापत्रहरूमा, मेचीकालीमा, हजुर, मेचीकालीमा अनि चितवन पोस्टहरूमा मेरा कृतिहरू प्रकाशन हुँदै आएका छन्।
हजुरको सृजना म हेरेँ जस्तो लाग्छ सर।
खास गरी म राजनीतिक लेखहरू प्रकाशन गर्ने गर्छु। मेरा त्यहाँ राजनीतिकप्रति मेरा आस्था, दृष्टिकोण, विचारहरू त्यहाँ पसेका हुन्छन्। तर ती दृष्टिकोणहरू विशुद्ध सामाजिक भावनाले, राष्ट्रिय भावनाले र स्वदेशी प्रेमको भावनाले ओतप्रोत भएका हुन्छन्। तिनै कृतिहरू मैले प्रकाशन गर्दै आएको छु। ती कृतिहरू मेरा अनमोल रचनाकै रूपमा रहेका छन्। त्यसले पाठकको राम्रो ध्यान आकर्षित गरेको छ। यही गतिविधि मेरा चलिरहेका छन्। म अहिले खास गरी मध्यबिन्दु बहुमुखी क्याम्पसको म प्राध्यापक हुँ। त्यहाँको मानविकी संकायको प्रमुख पनि हुँ। अन्य यहाँ पशुपति साङ्गवेद संस्कृत आवासीय माविको म शिक्षक हुँ। त्यहाँ म विगत 3 वर्षदेखि कार्यरत छु। त्योभन्दा पहिले माथि सरस्वती संस्कृत मावि गिरबारीमा अध्यापन गर्थेँ। यहाँ ट्रान्सफर भएर आएको हुँ। अहिले पनि त्यहाँ कार्यरत नै छु। यिनै गतिविधिहरूसँगै म सदा भाषा र साहित्यप्रति अगाध आस्था राख्दै तिनको उन्नति र उन्नयनका निमित्त म सधैँ तत्पर छु, लागिरहेको छु। मैले कति सक्छु त्यो त म भन्न सक्दिनँ, तर मेरा हरेक कर्म साहित्यप्रति नै समर्पित छन्, भाषाको उन्नतिकै निम्ति समर्पित छन्। र मैले जति भाइ विद्यार्थीहरूलाई शिक्षण गर्छु उनीहरूलाई पनि भाषा साहित्यको सेवामा उत्प्रेरित गर्दै आएको छु। यिनै कर्मसँग मेरो जीवन चलिरहेको छ, जीवन चल्ने क्रम छ। र खास गरी म पाठ्यक्रमसँग सम्बन्धित।
नै सामग्रीहरू।
एउटा सरलाई विचार सोधिहालौँ है, साहित्य र जीवनमा के समानता होला सर?
साहित्य र जीवन पर्याय हुन्। जीवनको अभिव्यक्ति साहित्यमा हुन्छ, साहित्यले त्यसलाई निर्देशित पनि गर्छ। एउटा राम्रो मार्गचित्र हो साहित्य भनेको, जीवनको एउटा मार्गचित्र हो। त्यही मार्गचित्र अनुसार नै समाज चलिरहेको हुन्छ, समाज डुलिरहेको हुन्छ। समाजसँग साहित्य पूर्णतः ओतप्रोत भएको हुन्छ भने साहित्यबाट समाज पनि प्रभावित भइरहेको हुन्छ। त्यसैले समाज र साहित्य एक अर्काका परिपूरक हुन्। कहिले समाजले साहित्यलाई प्रभावित पार्छ भने कहिलेकाहीँ साहित्यले समाजलाई प्रभावित गरिरहेको हुन्छ।
ठिक छ। अनि हाम्रो धनपति सरको बारेमा यहाँले आफ्नो अमूल्य शब्द राखिदिनुहुन्छ कि? दिपक उहाँ भन्नुहुन्छ, दिपक सोधीजी हुनुहुन्छ।
अब मैले बुझेअनुसार चाहिँ नि उहाँको सडक कविता अहिले युगमा चाहिँ नि है निकै नै राम्रो प्रतिनिधित्व गर्ने खालको कविता सङ्ग्रह मैले पाएको छु। समालोचना विधामा उहाँको उल्लेख्य योगदान छ र नेपाली भाषामा जुन शुद्धपन छ नि त्यो पन चाहिँ नि उहाँमा पाउँदाखेरि चाहिँ हामी नेपाली र नेपाली सबै साहित्यकारहरूले गर्व गर्नुपर्छ उहाँलाई।
हजुर। अनि कृष्ण दिदी उहाँको बारेमा थोरै आफ्नो शब्द राखिदिनुहोस् न।
गर्व गर्ने।
धनपति सर एउटा साहित्यकार मात्र नभएर उहाँ विद्वान, महाविद्वान हुनुहुन्छ। उहाँले साहित्यमा त धेरै पहिलेदेखि उहाँ समर्पित हुनुहुन्छ। उहाँले धेरैजसो समीक्षकको रूपमा मैले उहाँलाई अझ बढी पाउँछु। र उहाँले भर्खरै एउटा सडक कविता सङ्ग्रह प्रकाशन गर्नुभएको छ र त्यो सडक जुन कविता सङ्ग्रह हो त्यो कविता सङ्ग्रहले उहाँलाई अझ माथि उठाएको छ। के भन्दा अहिले नेपालको परिप्रेक्ष्य, नेपालको राष्ट्रिय वस्तुस्थिति, नेपालको अवस्थालाई हरेक दृष्टिकोणबाट केलाउने काम उहाँले त्यस कृतिबाट को माध्यमबाट गर्नुभएको छ र उहाँ धेरै राम्रो के अरे मिलनसार, मिठो बोल्ने र एउटा आदरणीय व्यक्तित्व हुनुहुन्छ भन्ने मैले जानेको छु।
हजुर, यतै हो।
अनि सर, विदेशमा बस्ने नेपालीको बारेमा यहाँको विचार के छ?
मलाई
जस्तो म हामीहरू छ, अब स्रष्टाहरू धेरै हुनुहुन्छ।
लाग्छ नेपाली मन र मुटु बोकेका हरेक नेपालीहरू स्वदेशमा स्वदेशी माया बोकेर विदेशमा छटपटाइरहेका हुन्छन्। उनीहरू डायस्पोरामा रहेर त्यहाँका छटपटीहरूलाई अभिव्यक्ति दिइरहेका हुन्छन्। उनीहरूको बसाइ खासमा विदेशमा भए पनि उनीहरूको मन, मुटु र मस्तिष्क पूर्णतः स्वदेशप्रति नै समर्पित भइरहेको हुन्छ। स्वदेशलाई कसरी उन्नत गराउने, कसरी एउटा उचाइको मार्गमा लैजाने नै सपना हुन्छ। त्यो सपनालाई सफलीभूत भएको देख्न हर पल हरदम बाहिर रहेका स्रष्टाहरू चिन्तनशील रहेका हुन्छन्, ध्यानमग्न रहेका हुन्छन्। त्यो गन्तव्य कहिले आउला, त्यो गन्तव्य आएदेखि हुन्थ्यो, त्यो गन्तव्यमा पुग्न सके हुन्थ्यो भन्ने शुभेच्छा र हार्दिकता सधैँ सधैँ समेटिरहेका हुन्छन्। र त्यहाँ बसेर तमाम नेपालीहरूलाई एउटै सूत्रमा उन्ने कुरामा पनि बाहिर बसेका स्रष्टाहरूले एउटा सूत्रको काम गरिरहेका छन्, मियोको काम गरिरहेका छन्। उनीहरूकै कारणले आज नेपाली भाषा राष्ट्रिय भाषा मात्रै नभएर, राष्ट्रभाषा मात्रै नभएर अन्तर्राष्ट्रिय भाषाको स्वरूप ग्रहण गर्दै गएको छ। उनीहरूकै त्यो देनले हो, योगदानले हो। अत हामीलाई लाग्छ नेपाली भाषाले यो उचाइ पाउनमा बाहिर रहेर नेपाली भाषा र साहित्यप्रति सेवा गर्ने तिनै अग्रज विद्वान साहित्यकारहरूको योगदान मुख्य रहेको छ। उनैको योगदानबाट नेपाली भाषा साहित्य आज अन्तर्राष्ट्रिय गतिमा पुगेको छ भन्ने लाग्छ।
अनि हजुरलाई धन्यवाद। अनि हाम्रो कृष्ण दिदीको बारेमा केही भनिदिनुहुन्छ कि? नारी श्रेष्ठ हुनुहुन्छ नवलपरासीको।
उहाँ अहिले नारी समाजका अध्यक्ष हुनुहुन्छ। विश्व अन्तर्राष्ट्रिय साहित्य सम्मेलन अन्तर्गतको लुम्बिनी को अध्यक्ष पनि हुनुहुन्छ। त्यसको संयोजनको काम उहाँले सँगाल्दै आउनुभएको छ। उहाँको कृतिहरू विभिन्न विधामा छन्।
न कि कविता, कथा, उपन्यास, हरेक विधामा उहाँको उत्तिकै दखल छ। मलाई लाग्छ नारीले यति धेरै समय निकालेर त्यो उचाइ पाउने सम्भवतः कमै छन्। त्यो उचाइलाई उहाँले सुन्दै अघि बढिरहनु भएको छ। उहाँमा रहेको जुन नेपाली भाषा र साहित्यप्रतिको अगाध आस्था देख्दा हामी पनि हर्षविभोर छौँ, गौरवान्वित छौँ। हामीले उहाँबाट पनि धेरै कुरा सिक्छौँ, सिक्न पाएका छौँ। मान्छे उमेरले होइन, मान्छे त मानसिकताले पो धनी हुँदो रहेछ, कलकलाउँदो हुँदो रहेछ, भनौँ भर्खरको हुँदो रहेछ भन्ने अझै पनि अनुभूत हुन्छ। उहाँले दिएका योगदानहरू नेपाली भाषा साहित्यका लागि एउटा उल्लेख्य सामग्री बनेका छन्।
अनि अर्का स्रष्टा हुनुहुन्छ दीपक सोती, जुन हामीभन्दा अग्रज स्रष्टा पनि हुनुहुन्छ, उहाँको बारेमा हजुरकै मुखबाट सुनौँ।
उहाँको व्यक्तित्व पृथक छ। उहाँ आफैमा एउटा भनौँ साहित्यिक पहाड हो, त्यहाँबाट अजस्र धारा बगिरहन्छ।
हजुर,
उहाँलाई समग्र त हामी एउटा श्रमजीवी वर्गका साहित्यिक लेख्ने व्यक्तिका रूपमा पनि पाउँछौँ भने सामाजिक जनजीवनका विसङ्गति र विकृतिलाई उधिने र पाठक समक्ष पस्किने स्रष्टाका रूपमा पनि पाउँछौँ। उहाँ अनवरत रूपमा नेपाली समाजलाई उन्नत तुल्याउने, सभ्य र समुन्नत मार्गमा लैजाने सपनामा हुनुहुन्छ। उहाँले कृतिहरू धेरै लेख्नु भएको छ, तर नेपाली समाजकै एउटा विडम्बना भनौँ, जति लेख्नुहुन्छ त्यति छपाउने सक्नु भएको छैन। उहाँको आर्थिक अवस्था नाजुक भएकै कारणले हो। राष्ट्रले उहाँलाई गर्नुपर्ने सम्मान र सहयोग चाहिँ प्राप्त भएको छैन।
दिन सकेको छैन। यसमा म पनि
यदि त्यो सहयोग र सम्मान प्राप्त गर्ने भए यो स्रष्टा पनि आज राष्ट्रिय प्रतिभा बन्न सक्थ्यो। त्यो प्रतिभाको हजुर भएको
प्रतिभा हुँदाहुँदै सम्मान हुनुपर्नेमा अहिलेसम्म भएको छैन।
हुन सक्नु भएको छैन। उहाँलाई जुन किसिमको उचाइ
यो हाम्रो लागि पनि दुःखको कुरा हो,
राष्ट्रले मूल्याङ्कन गरेको छैन, गर्न
दिनुपर्ने हो गर्नुपर्ने
छैन
सकेको छैन।
सकेको छैन, राष्ट्रले मूल्याङ्कन गर्न सकेको छैन।
वास्तवमा।
राष्ट्रले मूल्याङ्कन,
हिजोदेखि आजसम्मको गन्तव्यलाई हेर्ने भने उहाँ एउटा सिङ्गो साहित्यको ठाँट बनेर रहनु भएको छ।
मैले त साहित्यको पर्याय नै भने,
हजुर हजुर, पर्याय नै
हजुर, प्रायः नै
पर्याय नै हुनुहुन्छ।
बन्नुभएको छ।
खम्बा भन्नुपर्छ भन्यो।
हजुर, उहाँ स्तम्भ नै हो र यहाँ रहेर हामीलाई पनि ऊर्जा थपिरहनु भएको छ।
हजुर,
यो सेतै दाह्री फुलेको उमेर हेर्दा हामी त भर्खरका भर्खरका छौँ। हामीले उहाँबाट धेरै कुरा सिकिरहेका छौँ, सिक्दै सिक्दै आएका छौँ। त्यसैले हाम्रा चाहिँ गुरु सरह नै हुनुहुन्छ, साहित्यिक गुरु नै हुनुहुन्छ भन्ने
हाम्रो गुरु नै हुन्। म वर्षौँदेखि
उहाँको प्रेरणाले नै हामी बामे सर्दैछौँ।
लाग्छ। हजुर
उहाँलाई मैले 2038 सालदेखि नै चिन्दै आएको छु। उहाँ पहिले यहाँ हुनुहुन्थ्यो, नजिकै, हामी नजिकै थियौँ। उहाँले मलाई धेरै कविता लेख्ने, यति छाप्दा यति लाग्छ मोहन बाबु भनेर सिकाउनुहुन्थ्यो, यसरी गर बाबु भन्नुहुन्थ्यो। म आज पनि त्यो याद छ उहाँप्रति, एकदम मलाई खुसी लाग्छ। आज हामी अचानक अचानक सबै भेटाउन पाइयो, यो एउटा खुसीको कुरा हो। मेरो आमा बितेको पनि झन्डै झन्डै आज 24 भन्नाले 25-26 दिन भयो। यस्तो बेलामा आज हामी स्रष्टासँग जुन मैले चाहना गरेको थिएँ, फेसबुक पनि हेर्न सक्नुहुन्छ, म त्यहाँ लेखेको थिएँ।
हजुर।
आज जुन मैले सोचेको थिएँ आज भेट भयो, त्यसको लागि धन्यवाद। अनि आजको दिनलाई केही भन्नुहुन्छ कि तपाईँकोबाट?
अब अवसर त एक किसिमले यो स्रष्टाहरूको यो संयोग कस्तो जुटाइदियो पितृले, त्यो पितृले यसरी जुटाइदिएकोमा
यसो 28 भयो।
म एकातिर हर्षित छु भने अर्कातर्फ दिवंगत आत्माको चिर शान्तिको कामना गर्दछु र मातृ वात्सल्यमय मातालाई गुमाउनु पर्दाखेरिको जुन यहाँमा पीडा परेको छ त्यसप्रति म पनि हार्दिक सहानुभूति प्रकट गर्दछु।
हजुर, जस्तो हजुरलाई परेको छ मलाई पनि त्यस्तै भइरहेको छ।
र हजुर त्यो पीडा हजुर मलाई पनि छ, तर पनि हामीसम्म पीडा भोगी बन्यौँ तापनि हजुर हजुर
हजुरको आमा जस्तो गुमाउनु भयो। हजुर, हस्, एउटै भयौँ हामी टुरा भनौँ न, यो साल हामी दुवैजना टुरा बन्यौँ, एउटा दुःखदायी कुरा हो।
हजुर कुरा बनेका छौँ।
ए हुँदा हुँदै पनि आज हामी चारजना स्रष्टा सँग हुँदाखेरि मलाई एउटा खुसी पनि लागिरहेछ, एकदम खुसी लागेको छ।
हजुर
यो नासो हो तपाईँहरूको सबैको एउटा अमूल्य बोली मैले विश्वका हरेक नेपालीसँग पुऱ्याउने मेरो अठोट छ। त्यसैले मैले यहाँको रेकर्ड लिएर जानेछु। एउटा सम्झना पनि रहनेछ, एउटा कोशी ढुङ्गा रहनेछ, नवलपरासीको लागि एउटा नयाँ आयाम पनि हुनेछ।
यहाँले हामीलाई यो अवसर दिएर जुन गुण लाउनु भएको छ, त्यसप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ।
धन्यवाद।
र विदेशमा रहेर भए पनि नेपाली भाषा र साहित्यप्रति जुन अक्षुण्ण प्रेम राख्नुभएको छ त्यसको सधैँ सधैँ निरन्तरताको र अझै गुणात्मक भावनाको विकास होस् भन्ने अपेक्षा राख्दछु।
यहाँका कृतिहरू, त्यहाँका सृजनाहरू मैले हरेक दिन हरेक समय हेर्न पाऊँ, मेरो यो पनि मेरो चाहना छ। धन्यवाद, नमस्कार।
राम्रो उठाउँ अठ्याएको छु नि है मैले।
ल धन्यवाद, एकदम ठिक गर्नुभयो।
ल।